राष्ट्रपतिको भ्रमण रद्द र राजदूत फिर्ता प्रकरणले भारतसँगको सम्बन्ध फेरि चिसियो। अतिरंजित रूपमा व्याख्या नगर्न उपप्रधान तथा परराष्ट्र मन्त्रीको आग्रह, कंग्रेसको आपत्ति। सरकारको नीति तथा कार्यक्रम संसदमा आज पेश हुँदै कार्यान्वयन हुन सक्ने बजेट ल्याउन सांसदको सुझाव। आगामी कार्तिक मंगिरमा स्थानीय निकायको निर्वाचन हुने भन्दै सुरक्षा निकायलाई तयारी थाल्न प्रधानमन्त्री ओलीको निर्देशन। सिरियामा आईएसको अपहरणमा परेका 3 जना स्पेनिस पत्रकार 10 महिनापछि मुक्त। र इंग्लिश प्रिमियर लीग फुटबलको उपाधि विजेता लेस्टर सिटीलाई भव्य कार्यक्रमका बीच ट्रफी प्रदान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म रजनी। समाचार अब विस्तारमा।
संविधान सभाबाट संविधान जारी भएपछि भारतसित चिसिएको सम्बन्ध सुधारोन्मुख भनिए पनि राष्ट्रपति भ्रमण स्थगन र राजदूत फिर्तीले पुनः संकटमा परेको छ। दक्षिणी छिमेकी भारतसँग सम्बन्ध सुधार भएको पटक पटक दावी गर्दै आएका प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले भारतमाथि अप्रत्यक्ष रूपमा आफ्नो सत्ता ढाल्न लागि परेको आरोप लगाएको छ। सरकारले त्यही आरोप लगाउँदै राष्ट्रपतिको भ्रमण स्थगन मात्र होइन, राजदूतलाई फिर्ता समेत बोलाएकोमा भारतीय अधिकारीहरूले आश्चर्यमा परेको जनाएका छन्। प्रधानमन्त्री ओलीले अन्तिम तयारी भइसकेको राष्ट्रपति विद्यादेवी भण्डारीको भ्रमण रोकेर भारतलाई कूटनैतिक प्रहार गरेको सन्देश दिनुभएको हो। भारतको उज्जैनमा हुने कुम्भ मेलामा भाग लिने अवसर पारेर भारत जान लाग्नु भएकी राष्ट्रपति भण्डारीको पहिलो विदेश भ्रमणलाई औपचारिक बनाउन नेपालकै चाहना अनुरूप भारतीय समकक्षी प्रणब मुखर्जीबाट निमन्त्रणा आएको थियो। आफैले मागेको भ्रमण अन्तिम समयमा रोकिएपछि भारतले आश्चर्य व्यक्त गरेको दिल्लीस्थित नेपाली दूतावास स्रोतले बताएको छ। राष्ट्रपतिको भ्रमण स्थगनसँगै दिल्लीस्थित राजदूत दीपकुमार उपाध्यायलाई फिर्ता बोलाउने निर्णयले नेपालले भारतलाई बेवास्ता गरेर अघि बढ्न लागेको हो कि भन्ने आशय उत्पन्न भएको कूटनीतिक मामिलाका जानकार बताउँछन्। राष्ट्रपति भण्डारीलाई भारतमा उच्च सम्मान नदिने र प्रधानमन्त्री नरेन्द्र मोदीले पनि राष्ट्रपति रहने भवनमा नभई अन्य स्थानमा भेटघाट गर्ने लगायतको सूचना भारतीय पक्षबाट आएपछि ओली सरकार भ्रमण रोक्ने निर्णयमा पुगेको परराष्ट्रका अधिकारीहरूले बताएका छन्। राष्ट्रपति भण्डारीले भारतीय राजदूत रणजित रायलाई बिहिबार आफ्नै निवासमा रात्रिभोजका लागि बोलाएर भ्रमणबारे छलफल गर्नुभएको थियो। त्यसको 3 दिन अघि प्रधानमन्त्री ओलीले कूटनैतिक प्रचलन बाहिर गएर 32 पुतलीको होटल द्वारिकाजमा राजदूत रायलाई रात्रिभोज दिनुभएको थियो। औपचारिक रूपमा भने सरकारले मुलुकको आन्तरिक राजनैतिक कारण र राष्ट्रपति जाने तय भएको भारतको उज्जैनको धार्मिक स्थलमा प्राकृतिक विपदको घटना भएका कारण भ्रमण स्थगन भएको दावी गरेको छ। राष्ट्रपति भण्डारीले बुधबार संचारकर्मीहरूलाई आफ्नै निवास शीतल निवासमा बोलाएर आफ्नो भारत भ्रमण तय भएको जानकारी दिनुभएको थियो।
यसैबीच उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले मुलुकको आन्तरिक राजनीतिक घटनाक्रम र भारतको धार्मिक स्थलमा भएको प्राकृतिक विपत्तिका कारण राष्ट्रपति भण्डारीको भ्रमण स्थगित भएको बताउनु भएको छ। संसद बैठकमा हिजो सभामुख ओन्सरी घरतीसँग समय लिएर बोल्दै उहाँले राष्ट्रपति भण्डारीको भारत भ्रमण स्थगन र भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्यायको फिर्तालाई लिएर अतिरंजित रूपमा व्याख्या नगर्न आग्रह गर्नुभयो। उहाँले नेपाल भारत सम्बन्धलाई सरकारको सोचाइ अनुसार अघि बढ़ाउन उपाध्यायलाई फिर्ता गरिएको दावी गर्नुभयो। उहाँले राष्ट्रपति भण्डारी जाने तय भएको भारतको धार्मिक स्थल उज्जैनमा प्राकृतिक विपत्तिको घटना भएका कारण द्विपक्षीय परामर्शमा भ्रमण स्थगित गरिएको जानकारी दिनुभयो। परराष्ट्र मन्त्री थापाले भन्नुभयो, मुलुकमा विकसित पछिल्लो राजनीतिक घटनाक्रमका साथै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने भएकोले र भारतको उज्जैनमा ठूलो प्राकृतिक विपत्ति आएर 6 जनाको निधन भएको तथा 40 जना घाइते भएको सूचना सरकारलाई आएका कारण भ्रमण स्थगित भएको हो। उपयुक्त समयमा कूटनीतिक तवरबाट राष्ट्रपतिको भ्रमण हुने जानकारी गराउँदै उहाँले भ्रमण स्थगन भएको घटनाबाट पर्न गएको असुविधाप्रति क्षमा माग्नुभयो।
प्रमुख प्रतिपक्ष कंग्रेसले भारतीय राजदूत दीपकुमार उपाध्यायलाई फिर्ता बोलाउने र राष्ट्रपतिको भारत भ्रमण स्थगित गराउने सरकारको निर्णयप्रति गम्भीर आपत्ति जनाएको छ। सरकारको निर्णयलाई अपरिपक्व र बालहटका रूपमा लिँदै कंग्रेसले यस घटनाले छिमेकीसँगको सम्बन्धमा दरार आउने चिन्ता व्यक्त गरेको छ। कंग्रेस केन्द्रीय सदस्य प्रकाशरण महतले भन्नुभयो, संसदभित्र हुने एउटा प्रक्रियालाई लिएर राजदूत फिर्ता बोलाउनु सरकारको गम्भीर र आपत्तिजनक विषय हो। कंग्रेसले राजदूत उपाध्यायलाई फिर्ता बोलाउने निर्णयको विरोधमा संसदमा समेत आवाज उठाएको छ। केन्द्रीय सदस्य एवं सांसद महतले अनावश्यक लान्छना लगाएर प्रधानमन्त्रीले प्रतिशोध साध्ने काम गरेको बताउनुभयो। महतले कान्तिपुरसँग भन्नुभयो, सत्ता परिवर्तन पक्ष विपक्ष र अन्य कारणले राजदूतको फिर्ता हुनु हुँदैन। सरकार बन्ने र हट्ने विषय संसदका नियमित प्रक्रिया हुन्। यो विषयलाई जोडेर राजदूत फिर्ता बोलाउने र राष्ट्रपतिको भ्रमण स्थगित गराउने सरकारको निर्णय गम्भीर विषय हो। संसदमा हुने क्रियाकलापलाई कूटनैतिक सम्बन्धसँग जोडेर हेर्नु दुर्भाग्यपूर्ण हुने उहाँको टिप्पणी थियो। कंग्रेसले यो घटनाको जवाब संसदमा सरकारले दिनुपर्ने माग समेत गरेको छ। सरकार परिवर्तनको दिशामा एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल स्वयं लागेको बताउँदै महतले भन्नुभयो, त्यस विषयमा दाहालले पनि संसदलाई जवाब दिनुपर्छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले आज संसदलाई सम्बोधन गरी सरकारको नीति तथा कार्यक्रमलाई प्रस्तुत गर्दै हुनुहुन्छ। राष्ट्रपतिले अपराह्न 4 बजे सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम रहेको जानकारी संसद सचिवालयले दिएको छ। एमाले अध्यक्ष केपी ओली 2072 साल असोज 24मा प्रधानमन्त्री निर्वाचित भएको 7 महिनापछि सरकारको नीति तथा कार्यक्रम आउन लागेको हो। राष्ट्रपति भण्डारीले पहिलो पटक संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ। उहाँ संसदबाट गत कार्तिक पहिलो साता राष्ट्रपतिमा निर्वाचित हुनुभएको थियो। मन्त्री परिषदको शुक्रबार बसेको बैठकले नीति तथा कार्यक्रम अनुमोदन गरिसकेको छ।
प्रधानमन्त्री केपी ओलीले आगामी कार्तिक मंगिरभित्र स्थानीय निकायको निर्वाचन हुने उल्लेख गर्दै त्यसका लागि तयारी थाल्न सुरक्षा निकायहरूलाई निर्देशन दिनुभएको छ। प्रहरी प्रधान कार्यालयको निरीक्षणपछि हिजो वरिष्ठ प्रहरी अधिकृतहरूलाई निर्देशन दिँदै प्रधानमन्त्री ओलीले भन्नुभयो, कार्तिक मंगिरमा स्थानीय निकायको निर्वाचन हुन्छ, त्यसका लागि तयारी गर्न अघि बढ्नुहोस्। उहाँले 2074 माघ 7 भित्रमा सरकारले आम निर्वाचन गराउने समेत दावी गर्नुभएको छ। सत्ता साझेदार एकीकृत माओवादीसँग भएको 9 बुँदे सहमति सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन सहयोगी हुने विश्वास उहाँले व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले देश संघीय संरचनामा गएकाले नेपाल प्रहरीलाई पनि त्यसै ढाँचामा परिवर्तन गर्न प्रहरीका वरिष्ठ अधिकारीहरूलाई निर्देशन दिनुभएको हो। ओलीले भन्नुभयो, हामी संघीय ढाँचामा गएका छौं, यसलाई राष्ट्र अर्को भयो भनेर बुझ्नु हुँदैन। संघीय प्रहरीको कार्यक्षेत्र के कति भन्ने कुरा ऐनमा स्पष्ट हुनुपर्छ, त्यसै अनुसार काम गर्नुहोस्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सांसदहरूले हरेक वर्ष लोकप्रिय कार्यक्रम राखेर सरकारले बजेट ल्याए पनि विकास खर्च हुन नसकेको उल्लेख गर्दै कार्यान्वयनमुखी बजेट ल्याउन माग गरेका छन्। उनीहरूले विगतका कमी कमजोरी हटाएर मात्रै बजेट ल्याउन सरकारको ध्यानाकर्षण गराएका हुन्। संसदको हिजोको बैठकमा बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तावमा बोल्दै उनीहरूले कार्यान्वयन हुन सक्ने यथार्थवादी बजेट ल्याउन आग्रह गरेका हुन्। सांसदहरूले अघिल्लो वैशाख 12 को महाभूकम्प र भारतको अघोषित नाकाबन्दीका कारण जर्जर अवस्थामा पुगेको मुलुकको अर्थतन्त्रलाई मजबुत बनाउने खालको नीति तथा कार्यक्रम र बजेट ल्याउनु पर्नेमा जोड़ दिए। आन्तरिक लगानीमा नै ठूला र महत्वपूर्ण आयोजना अगाडि बढ़ाउन समेत सांसदहरूले सरकारको ध्यानाकर्षण गराए। उनीहरूले खाना पकाउने ग्यास पर्याप्त हुनुपर्ने, पेट्रोलियम पदार्थको भण्डारण क्षमता बढ़ाउनु पर्ने, सातवटै प्रदेशमा भण्डारण स्थल बनाउनु पर्ने, लगानीको वातावरण बनाउनु पर्ने, ठूला र महत्वपूर्ण आयोजना सरकार आफैले अगाडि बढ़ाउनु पर्ने, लोड सेडिङको समस्यालाई अन्त्य गर्न कार्ययोजना ल्याउनु पर्ने बताएका थिए। लीला मगर, अञ्जना चौधरी, रामकुमार भट्टराई, महेन्द्र बहादुर शाही, मोख्तर अहमद, खेमबहादुर गुरूङ लगायत सांसदले शैक्षिक संस्थाको भौतिक पूर्वाधार विकासमा जोड़ दिनुपर्ने, खानेपानी समस्या समाधानमा ध्यान दिनुपर्ने, सिंचाई क्षेत्र विस्तार गर्न ठोस कार्यक्रम ल्याउनुपर्ने र राष्ट्रिय गौरवका आयोजनामा संकटकाल घोषणा गरेर यथाशीघ्र निर्माण सम्पन्न गर्नुपर्नेमा जोड़ दिएका थिए। संसदका सदस्यहरूलाई निवृत्तिभरण पेन्सनको व्यवस्था गर्न र तलब सुविधा बढ़ाउन पनि सांसदहरूले माग गरेका थिए।
मुलुकमा जापानी इन्सेफ्लाइटिस जेई तराईमा मात्र नभई पहाड़ र हिमाली क्षेत्रमा समेत देखिन थालेपछि आजदेखि सबै क्षेत्र समेट्ने गरी विशेष खोप अभियान शुरू गरिने भएको छ। यस अन्तर्गत पहाड़ी र हिमाली जिल्लामा समेत एक वर्ष पूरा गरी 15 वर्ष ननागेका करिब 37 लाख बाल बालिकालाई खोप दिइनेछ। आजदेखि शुरू हुने खोप कार्यक्रम अन्य जनस्वास्थ्य क्रियाकलाप प्रभावित नहुने गरी जेठभर सञ्चालन गर्ने लक्ष्य बाल स्वास्थ्य महाशाखाको छ। चिकित्सकीय तथ्याङ्क अनुसार यो रोग करिब 38 वर्षअघि महामारीका रूपमा पहिलो पटक रूपन्देहीमा देखिएको थियो। जेई भारतको उत्तर प्रदेशबाट सरेको विशेषज्ञहरूको भनाइ छ।
बाघको वासस्थान सुधारसँगै बाघ संरक्षण कार्यक्रम सञ्चालनका लागि नेपाल स्थित विश्व वन्यजन्तु कोष WWF र जियोलोजिकल सोसाइटी अफ लण्डन ZSL अन्तर्राष्ट्रिय संस्था IUCN बाट करिब 34 करोड़ रूपियाँको कार्यक्रम पाएका छन्। नेपालमा कार्यरत यी दुई संस्थासँगै WWF इण्डियाले पनि अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट बाघ संरक्षणका लागि कार्यक्रम पाएको छ। बाघ पाइने रूस र थाइल्याण्ड बाहेकका 11 देशबीचको प्रतिस्पर्धामा नेपालका दुई संस्थाले सो रकम पाएका हुन्। स्विजरल्याण्डमा प्रधान कार्यालय रहेको IUCN बाघ पाइने देशले मात्र प्रतिस्पर्धा गर्न पाउने गरी करिब 1.5 वर्ष अघि बोलपत्र आह्वान गरेको थियो।
भूकम्पले क्षतिग्रस्त सिन्धुपाल्चोकवासीले विपदको समयमा पनि सरकारको उपस्थिति न्यून रहेको गुनासो गरेका छन्। भूकम्पको एक वर्ष बितिसक्दा पनि सरकारले ठोस कार्य गर्न नसक्दा स्थानीयमा निराशा बढ्नु स्वाभाविक पनि हो। सरकारी अनुदानमा भएको ढिलाइ र अघि सारिएका योजना कार्यान्वयन हुन नसक्दा सरकारप्रति आशाको त्यान्द्रो थप कमजोर बन्दैछ।
सरकारले दिन्छु र गर्छु भनेका योजना प्रशस्तै छन्, तर कागजमा सीमित सरकारी योजनाले न त पीड़ितका लागि गाँसबासको व्यवस्था गर्न सक्छ, न त पीड़ामा मलहम नै लगाउन। सरकारको अनुदान, तालिम लगायतका योजना सुने पनि थाङपाल धापका धनबहादुर बस्नेत सरकारको योजनाप्रति आश्वस्त हुन सकेका छैनन्।
सरकारको ख्यालख्याल हो कि ऊ अन्त जाँदाखेरि घर बनाएको देखिन्छ, त्यति हो घर बनाइदिए पनि हुन्थ्यो। तालिम गराउँछु, गाह्रो लाउने डकर्मी सिकर्मी सबै तालिम गराउँछु भने त्यो पनि गराएको छैन। के भन्छ के भन्छ, हामी त दङ्ग छौँ।
सरकारले जेठ महिनाभित्र सबैलाई सुरक्षित छानामुनि ल्याउने बताए पनि सिन्धुपाल्चोकवासी भने विश्वस्त हुन सकेका छैनन्। धनबहादुर मात्र होइन, थाङपाल धापकै हर्कबहादुर खत्री एक वर्षसम्म पनि सरकारको अनुदान र सहुलियत ऋण प्राप्त नहुँदा रणभुल्लमा छन्।
अब त्यो 2 लाख दिने भनेर भन्छ, त्यो 2 लाख दिएर मात्रै हामीलाई भएन, हामीलाई त त्यो सहुलियत ऋण बिना धितो भनेर भनेको छ। अब त्यो दिने वातावरण पनि मिलाउनु पर्यो, त्यो 15 लाख भित्र छिर्ने वातावरण पनि मिलाइदिनु पर्यो। त्यो बिना त अधिकांश अब हामी गाउँको जनताहरूले त अब घर बनाउन सक्दैनौँ।
सरकारले सीमित राहत प्रदान गरे पनि भूकम्प जस्तो महाविपदका लागि सो हात्तीको मुखमा जीरा जस्तै छ। अझै पनि उनीहरू च्यातिएको पालबाट दिनमा सूर्य र रातमा तारा गन्न बाध्य छन्। साँगाचोकमा भेटिएकी गमला चापागाई सरकारप्रति आफ्नो असन्तुष्टि यसरी पोख्छिन्।
हाम्रो घाँस बाँस कपास अब केही छैन। हामी घर यस्तो भएको भएको अलिअलि सम्पत्ति नि भैँचालोले लगेको। अनि हाम्रो त अब यस्तो बसाइ छ, हावा हुरी आउँछ, अलिअलि भएको टहरा पनि उडाएर जुरुक्कै बोकेर लैजाला जस्तो छ। के हो सरकार छ, हेर्छ गर्छ, के हेरे भन्नु खोइ सरकार कहाँ हो, के हो, के गर्दैछ, के गरी बस्छ, केही पनि थाहा छैन हामीलाई त। घर बनाइदिन्छु चाहिँ भने अहिलेसम्म एक वर्ष बितिसक्यो, बनाइदिन्छु बनाइदिन्छु भनेर टार्ने हो कि बनाइदिने हो कि त्यो थाहा छैन।
हुन त स्थानीयवासीले सरकारको आश अझै मारेका छैनन्। जिल्लाका अधिकांश स्थानमा आफै घर बनाउन शुरू गरे पनि उनीहरू सरकारले अघि सारेका योजना ढिलो चाँडो कार्यान्वयन हुनेमा विश्वस्त छन्। साँगाचोकका तुलाराम खड्का।
उहाँहरूले जब सक्दो सहयोग त गर्छु नि भन्नुभएको हो, समयमा उहाँहरूले बोलेको बोल पुर्याउनु पर्यो। मरिसकेपछिको औषधि त्यो काम लाग्दैन। अब फेरि बर्सातको समय आइसक्यो, अब सबै बारीको पाटोमै हुनुहुन्छ। हो, हामीसँग जोस जाँगर छ र मन छ, धन छैन, चाहना छ, स्रोत छैन। अनि त्यसको कारणले हामी त जस्तो छ त्यस्तै स्थितिमा बस्नुपर्ने हुन्छ। अनि जति सक्दो चाँडो उनीहरूले गर्न सक्ने सहयोग छिटो गर्ने।
प्रधानमन्त्री केपी शर्मा ओलीले गत बिहिबार संसदमा गरेको सम्बोधन सुन्दा लाग्छ सरकारले भूकम्प पीड़ितका लागि गरेको काम उल्लेखनीय छ, तर गाउँ गाउँमा पुग्दा त्यसको प्रभाव न्यून देखिन्छ। 365 दिनमा आइपर्ने चिसो, तातो र झरी खेपेका भूकम्प पीड़ित अब भने सुरक्षित छानामुनि दिन कटाउन चाहन्छन्, तर त्यसका लागि सरकारी योजनाले मात्र काम गर्दैन। जनस्तरबाट समेत पुनर्निर्माणका लागि होस्टेमा हैस्य गर्नु आवश्यक बनिसकेको छ। सिन्धुपाल्चोकबाट फर्किएपछि रेडियो कान्तिपुरका लागि लक्ष्मी घिमिरे, काठमाडौँ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। राष्ट्रिय गौरवको आयोजना नलसिंहगाड जलविद्युतको विस्तृत आयोजना प्रतिवेदन डीपीआरका लागि आयोजनाको विकास समिति र परामर्शदाता कम्पनीबीच सम्झौता भएको छ। पहिचान भएको 27 वर्षपछि देशकै ठूलो मध्येको एक यो आयोजनाको क्षमता 410 मेगावाट छ। डीपीआर निर्माणका लागि विकास समिति र स्मेक एमडब्ल्यूएच उदय कन्सल्ट प्राली जेभी कम्पनीबीच सम्झौता भएको हो। दुई पक्षबीच सम्झौता भएपछि डीपीआरको कार्य गर्ने बाटो खुलेको हो। अस्ट्रेलियाको स्मेक, अमेरिकाको एमडब्ल्यूएच र नेपालको उदय कन्सल्ट प्राली जेबी कम्पनीले 94 करोड़को लागतमा डीपीआर निर्माणको सम्झौता गरेका हुन्।
लघुवित्त बैंकको ब्याजदरमा अधिकतम सीमा नतोकिने राष्ट्र बैंकले जनाएको छ। सरकारले लघुवित्त बैंकको ब्याजदरमा 18% सीमा तोक्ने सिफारिश गरेको निर्णय सार्वजनिक भएको 2 दिनपछि नेपाल राष्ट्र बैंकका प्रवक्ता त्रिलोचन पंगेनीले यस्तो बताउनु भएको हो। अहिलेको अवस्थामा ब्याजदरमा सीमा तोक्नु उदार आर्थिक नीति विपरीत हुने भएकाले त्यसो गर्न नसकिने पंगेनीको तर्क छ। केही वर्ष यता राष्ट्र बैंकले उदार आर्थिक नीतिको सिद्धान्त अनुसार नै कार्यक्रम सञ्चालन गर्दै आएकाले त्यसको विपरीत ब्याजदरमा सीमा तोक्न नसकिने उहाँले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। 10 महिना अघि सिरियामा अपहरणमा परेका 3 जना स्पेनिश पत्रकार मुक्त भएका छन्। अतिवादी संगठन आईएसले एलेप्पो शहरबाट उनीहरूलाई अपहरण गरेको थियो। स्पेन सरकारले इस्लामिक स्टेट आईएसको अपहरणमा परेका आफ्ना 3 पत्रकार रिहा भएको र उनीहरू स्पेन फर्कन टर्कीमा प्रतीक्षारत रहेको जनाएको हो। उनीहरूको अवस्था सामान्य र स्वस्थ रहेको बताइएको छ। उनीहरू सिरियालाई आधार इलाका बनाएर पत्रकारितामा सक्रिय थिए। यसअघि सन् 2014मा पनि आईएसले 6 जना स्पेनिश पत्रकारलाई लामो समय बन्धक बनाएर पछि छाडेको थियो।
अब एउटा खेलकुदको प्रसंग। इंग्लिश प्रिमियर लीगको उपाधि विजेता लेस्टर सिटीलाई औपचारिक रूपमा ट्रफी प्रदान गरिएको छ। गैराती एभर्टनमाथि 3-1 को जित निकालेको लेस्टरलाई एक भव्य कार्यक्रमका बीच ट्रफी प्रदान गरिएको हो। 132 वर्षको इतिहास बोकेको लेस्टरले पहिलो पटक प्रिमियर लीगको उपाधि जितेको हो। लीगमा अहिलेसम्म भएका 37 मध्ये उसले 23 जित, 11 बराबरी र 3 हार बेहोरेको छ। दोस्रो स्थानको टोटनह्यामसँग अंक तालिकामा फराकिलो अग्रता बनाएसँगै लेस्टरले दुई खेल अगावै उपाधि जित्ने टुङ्गो लागेको थियो। प्रिमियर लीगमा अघिल्लो चार भित्र पर्ने अन्य टोलीले भने अझै संघर्ष जारी राखेका छन्।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकभर अधिकांश स्थानमा बादल लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी, मध्य र पश्चिमी भेगका केही स्थानमा अपराह्नपछि वर्षा समेत हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त भरे साँझ 6:42 हुनेछ।
अन्त्यमा हामीलाई प्राप्त उपत्यकामा आज हुने केही कार्यक्रमबारे जानकारी। अन्तर्राष्ट्रिय थालेसेमिया दिवसको अवसरमा नेपाल थालेसेमिया सोसाइटीले कार्यक्रम गर्दैछ। स्थान अमृत भोग कालिका स्थान काठमाडौँ, समय बिहान 7:30 बजे।
र नेपाल रेडक्रस सोसाइटीले कार्यक्रम गर्दैछ। स्थान शान्ति बाटिका रत्न पार्क, समय बिहान 9 बजे। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज नेपाल भारत सम्बन्धका जानकार डाक्टर उद्धव प्याकुरेलसँगको कुराकानी सुन्न सक्नुहुनेछ। अहिलेलाई भने साथी प्रकाश र रजनी विदा हुन्छौ। नमस्कार।